नमस्कार। आज हामीहरू शरीरमा भएका तिल कोठीहरूको विषयमा केही चर्चा गर्दैछौँ, जुन यो भिडियो हेरिसके पछाडि तपाईको कुनै पनि प्रश्नको उत्तर रहने छैन। हाम्रो शरीरमा भएका तिल कोठीहरूले व्यक्तिको शारीरिक, चारित्रिक र आर्थिक भविष्यलाई दर्शाउँदछ। ती तिल कोठीहरूबाट हामीहरूले धेरै कुराहरू जान्न सक्दछौँ। कसैको जन्मजात नै तिल कोठीहरू हुने गर्दछन् त कसैको उमेर बढे सँगसँगै शरीरका विभिन्न स्थानहरूमा, विभिन्न अङ्गहरूमा तिल कोठीहरू आइरहेका हुन्छन्। त्यसले ज्योतिषशास्त्रमा अत्याधिक ठुलो प्रभाव पार्दछ र यी तिल कोठीहरू हेर्दै गर्दाखेरि पुरुषको यता हेर्ने, स्त्रीको यता हेर्ने भन्ने हुँदैन। पुरुष स्त्री दुवैको चाहिँ समान फल, समान भाव यसको चाहिँ रहेको हुन्छ। अब आज हामीहरू चर्चा गर्दैछौँ कि यी तिल कोठीहरू कहाँ भएका तिल कोठीहरूको चाहिँ कस्तो फल हुन्छ भनेर म चर्चा गर्दैछु। धेरै कुरा नगरिकन म विषयवस्तुमा प्रवेश गर्छु। सबभन्दा पहिला हाम्रो यो माथिल्लो भाग निधार शिरको विषयमा हामीहरू चर्चा गर्दैछौँ। ललाट, यो निधारको बीच भागमा यदि कसैको तिल हुन्छ भने, कुनै कुनै मानिसहरूको बीचमा यसरी यहाँ यहाँ कुनै ठाउँमा निधारको बीचमा तिल हुने गर्दछ, कोठी हुने गर्दछ। त्यो कोठी हुने व्यक्तिहरूलाई अत्याधिक भाग्यमान भनेर भनिन्छ। यस्ता व्यक्तिहरू अत्याधिक भाग्यमानी हुने गर्दछन् भनेर बताइएको छ। दुई नम्बरमा र हाम्रो निधारको बायाँ भागपट्टि, निधारको देब्रे भागपट्टि यदि कसैको तिल छ भने, कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू विलासी जीवन जिउन मन पराउनेवाला हुन्छन्, विलासितामा एकदम लिप्त हुन्छन्, हैन। त्यस्तै गरेर व्यक्तिहरू चाहिँ धन सम्पत्तिलाई चाहिँ विलासितामा चाहिँ उनीहरूले चाहिँ खर्च गरिराखेका हुन्छन् भन्ने चाहिँ त्यसको चाहिँ अर्थ रहन्छ। त्यस्तै गरेर कुनै पनि व्यक्तिको निधारको दाहिने भागपट्टि कोठी छ, निधारको दाहिने भागपट्टि तिल कोठी छ भने त्यस्ता व्यक्तिहरू पनि विलासिता जीवन अत्याधिक शौखिन किसिमका चाहिँ हुन्छन्। तर यिनीहरूले चाहिँ आफूले स्वयं धन अर्जित गरेर आफैले कमाएर चाहिँ त्यो चाहिँ खर्च गरिराखेका हुन्छन्। अरूको धनमा विलासिता गर्ने यिनीहरूको स्वभाव हुँदैन। र एक किसिमले भन्ने हो भने निधारको दाहिने भागतिर कोठी हुने मानिसहरूले अत्याधिक छिटो उन्नति प्रगतिहरू चाहिँ गरिराखेका हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर देब्रे कान, बायाँ कानको अगाडिपट्टि कुनै ठाउँमा तिल कोठीहरू हुन्छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक रहस्यमय हुन्छन् भनेर बताइएको छ। र यस्ता व्यक्तिहरू चाहिँ विवाहको अधिक उमेर, विवाह चाहिँ अलि ढिलो ढिलो हुने चान्सेसहरू यस्ता व्यक्तिहरूको बताइएको हुन्छ। भने यो देब्रे कानको पछाडिपट्टि यदि कसैको चाहिँ कोठी छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ अलिकति गलत किसिमका कार्यहरूमा चाहिँ झुकाव अलि बढ्छ कि, गलत किसिमका कार्यमा चाहिँ उसको चाहिँ झुकाव जान्छ कि भन्ने किसिमको चाहिँ यसले सङ्केत गर्दछ भनेर बताइएको छ। त्यस्तै गरेर दाहिने कान, दाहिने कानको अगाडिपट्टि यता कतै दाहिने कानको अगाडिपट्टि तिल कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ, जस्तै आँखाको रोग ले अलि बढी सताइरहेको हुन्छ भनेर बताइन्छ। त्यस्तै गरेर अब हामीहरूले यो कानको विषयमा हामीले चर्चा गर्यौं। अब देब्रे आँखा, देब्रे आँखाको भित्रपट्टि सुन्नुहोस् है, यो अत्याधिक महत्त्वपूर्ण कुरा गर्दैछु। देब्रे आँखाको भित्रपट्टि यो सेतो भाग छ नि, तपाईहरुले देख्नु भएको छ, यो सेतो भागमा कोठी हुन्छ कसैको। देब्रे आँखाको भित्रपट्टि सेतो भागमा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू आफ्नो चरित्रमा चाहिँ डगमगाइरहेका हुन्छन्, उनीहरू चारित्रिक रूपमा चाहिँ अलिकति दूषित हुन्छन् भनिएको छ। त्यसैले आफ्नो चरित्रलाई चाहिँ दूषित हुन नदिन तपाईहरू हर किसिमबाट चाहिँ तत्पर रहनुहोला, यो कुरा ख्याल गर्नुहोला। र यहाँनिर अर्को कुरा के भनिन्छ भन्दाखेरि फेरि यसको चाहिँ त्यो कालो भागनिर सेतोबाट कालोमै छोएर फेरि त्यो छ भने त्यस्तो अलिक कम पनि हुन्छ भनेर बताइएको छ। देब्रे आँखाको तलपट्टि त्यो जुन परेलाको भाग छ, यो परेलाको भागमा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू अलिकति अल्छीपना बढी मात्रामा हुन्छ र विलासी चरित्र यिनीहरूको चाहिँ देखिन्छ, विलासी जीवन जिउन चाहेको यिनीहरूले चाहिँ देख्न सकिन्छ। त्यस्तै गरेर अब दाहिने आँखा, दायाँ आँखाको भित्रपट्टि सेतो भागमा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू अलिकति थोरै कामुक बढी हुन्छन्, अलिकति थोरै चरित्रहीन हुन्छन् भनेर चाहिँ बताइएको छ। र दाहिने आँखाको भित्रपट्टि सेतो भागमा कोठी हुने मानिसहरूको अन्तिम चाहिँ हत्याबाट हुन सक्छ यस्ता व्यक्तिहरूको, अथवा यस्ता व्यक्तिहरूले आफै चाहिँ आत्मदाह गरेका घटनाहरू चाहिँ सुनिन्छ। र यो एउटा अनुभव र गुरुहरूले बताएको अनुसार मैले यो कुराहरू तपाईहरुलाई बताएको छु। यस्ता व्यक्तिहरूले आफ्नो मनोबल बढाउनका निमित्त पहिलेदेखि ध्यान मेडिटेसन गर्ने, भगवान शिवजी महामृत्युञ्जय भगवानको आराधना गरियो भने त्यसले पक्कै पनि लाभ दिन्छ। दाहिने आँखाको भित्रपट्टि यो सेतो भागमा कोठी हुने व्यक्तिहरूले स्वयं आत्महत्या गर्ने अथवा यस्ता किसिमका कुराहरू पनि देखिएको पाइन्छ। अब दाहिने आँखाको माथिपट्टि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई आँखा सम्बन्धित रोग लाग्ने चाहिँ सम्भावना एकदम बढी हुन्छ। र दाहिने आँखाको माथिपट्टि चाहिँ कोठी हुने व्यक्तिहरू अलिकति अविश्वासी हुन्छन्, अर्काको विश्वास नगर्ने, आफ्नो बाहेक उनीहरू कसैको पनि विश्वास गर्दैनन् भनेर चाहिँ बताइन्छ। र यिनीहरू आफैमा पनि विश्वास योग्य हुँदैनन् भनेर चाहिँ बताइन्छ। त्यसैले अब यस्ता व्यक्तिहरू तपाईँको छ भने तपाईँले चाहिँ अरूलाई ट्रस्ट गर्ने बानीको विकास पक्कै पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब दाहिने आँखाको तलपट्टिको परेलामा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू कम उमेरमै विपरीत लिङ्गीप्रति आकर्षण हुन्छन्। यिनीहरू कम उमेरमै चाहिँ विपरीत लिङ्गीप्रति आकर्षण हुन्छन्, उनीहरूसँग सम्बन्ध राख्दछन् भनेर चाहिँ बताइएको छ। अब हामीहरू नाकको विषयमा चर्चा गर्छौँ। नाकको अगाडिको भाग, अग्रभागमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरू एउटा लक्ष्य बनाएर, एउटा लक्ष्यमा अडिग भएर उनीहरू अगाडि बढ्नेवाला हुन्छन् र कुनै पनि कार्य उनीहरूले पूर्ण नगर्दासम्म उनीहरूले त्यो कार्यलाई चाहिँ छोड्दैनन्, पूर्ण रूपमा कार्य सम्पन्न गरेपछि अगाडि हिँड्छन्। र यिनीहरू अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि नाकको टुप्पोमा कोठी हुने व्यक्तिहरू विपरीत लिङ्गीप्रति अत्याधिक छिटो आकर्षण हुन्छन् र उनीहरूको अरूलाई आकर्षण गर्न सक्ने क्षमता पनि बढी मात्रामा हुन्छ भनेर बताइएको छ। र त्यस्तै गरेर अर्को कुरा, नाकको कुनै पनि स्थानमा कोठी हुने व्यक्तिहरू चाहिँ नाकसँग सम्बन्धित रोग पनि हुन्छ तिनीहरूलाई। नाकको कुनै पनि स्थानमा कोठी छ भने त्यस्ता व्यक्तिलाई नाकमा समस्या भइरहन्छ, विभिन्न किसिमका रोगहरूले सताउँछ, अपरेसन पनि गर्नुपर्ने अवस्थाहरू यस्ता व्यक्तिहरूलाई भएको पाइन्छ। अब नाकको तलपट्टि भनेको यी पोरामा चाहिँ पोरानिर दायाँ अथवा बायाँ, दाहिने अथवा देब्रे जता भए पनि यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक विलासी हुन्छन् र अत्याधिक बढी सुत्न मन पराउने खालका पनि हुन्छन् भनेर यस्ता व्यक्तिहरूलाई बताइएको छ। अब हामीहरू यो ओठको विषयमा हामीहरू चर्चा गर्दैछौँ। माथिल्लो ओठ, माथिल्लो ओठको बायाँ तर्फ यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू जीवन साथीसँग चाहिँ लगातार विवाद बढी मात्रामा हुन्छ, अलिकति तालमेल अलि नबनेको हो कि झैझगडा चाहिँ अलि बढी मात्रामा हुन्छ भनिन्छ। माथिल्लो ओठको कुनै पनि भागमा, विशेष गरेर माथिल्लो ओठको देब्रे भागमा चाहिँ कोठी हुने मानिसहरूको आफ्नो जीवन साथीसँग चाहिँ अलिकति बढी विवाद हुन्छ भनेर बताइन्छ। र माथिल्लो ओठको दाहिने भागतर्फ कोठी हुने मानिसहरू, माथिल्लो ओठको दाहिने भागमा कोठी हुने मानिसहरू अत्याधिक भाग्यमानी हुन्छन् र जीवन साथीको आफ्नो पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भनेर बताइएको छ। त्यस्तै गरेर अब यो तल्लो ओठको विषयमा चर्चा गरौँ। तल्लो ओठको बायाँ तर्फ कोठी हुने मानिसहरू विशेष गरेर कुनै रोगको सूचना गर्दछ, त्यसले रोगलाई सूचना गर्दछ र यस्ता व्यक्तिहरू मिठो खान मन पराउने, नयाँ नयाँ कपडा लगाउने, नयाँ खाने, नयाँ लाउने भन्ने किसिमका शौकिन किसिमका हुन्छन्। तल्लो ओठको देब्रेपट्टि कोठी हुने मानिसहरू तर अलिकति रोगी पनि हुन्छन्। तल्लो ओठको दाहिनेतर्फ यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक फेमस हुन्छन्, बहुत धेरै नै प्रसिद्धि यिनीहरूले चाहिँ कमाइराखेका हुन्छन् र यिनीहरूको चाहिँ भोजनसित चाहिँ त्यति लगाव हुँदैन, कस्तो खानुपर्छ भन्ने कुरासित लगाव हुँदैन, यिनीहरू जस्तो भए पनि खाने किसिमका हुन्छन्। तर तल्लो ओठको दाहिनेतिर कोठी हुने मानिसहरू चाहिँ विपरीत लिङ्गीप्रति चाहिँ अत्याधिक छिटो आकर्षित हुन्छन् भनेर बताइएको छ। अब हामीहरूले कुनै पनि व्यक्तिको देब्रे गालामा अनि गएर नाकमा अथवा यो यसको देब्रेपट्टिको भागनिर यतापट्टिको भागमा यी तीन ठाउँमा चाहिँ कोठी हुने मानिसहरूसँग चाहिँ स्थायी पैसा, देब्रे नाकमा, देब्रे गालामा, देब्रे यो चिउँडोको यो भागमा चाहिँ कोठी हुने मानिसहरूसँग चाहिँ पैसा भइरहेका हुन्छ। उनीहरूले बाहिर पैसा छैन भने पनि उनीहरूसँग पैसा चाहिँ भइरहेका हुन्छ। यस्ता मानिससँग पैसा चाहिँ थाहै पैसा चाहिँ हुन्छ, अत्याधिक धनवान हुन्छन् भनिन्छ। तर यस्ता मानिसहरू घमण्डी पनि हुन्छन् भनेर चाहिँ बताइएको छ। र यस्ता मानिसहरू चाहिँ आफ्नो धन कुनै सामाजिक काम गर्नमा चाहिँ यिनीहरू खर्च गर्दैनन्, तर यस्ता मानिसहरूसँग चाहिँ पैसाको चाहिँ कमी हुँदैन भनेर बताइएको छ। अब दाहिने गालामा कोठी छ भने, दाहिने गालामा कोठी छ भने यस्ता व्यक्तिहरू अलिकति घमण्डी हुन्छन् भनेर बताइएको छ। दाहिने गालामा कोठी हुने व्यक्तिहरू घमण्डी हुन्छन् भनिन्छ। अब कण्ठ, गला र गर्दन, यो घाँटी हैन तल्लोपट्टिको भाग र यो गर्दनको कुरा गरौँ। अब घाँटीमा कोठी हुने व्यक्तिहरू सुरिलो आवाज भएका, तीखो आवाज भएका, मिठो आवाज भएका व्यक्तिहरू हुन्छन्। घाँटीमा कोठी हुने व्यक्तिहरू सङ्गीतमा चाहिँ रुचि राख्दछन्, सङ्गीतमा एकदम अगाडि बढ्न सक्छन् भनेर बताइएको छ। त्यस्तै गरेर त्यहीँनिर अलिकति गलानिर अलिकति माथिल्लो भागमा कोठी हुने व्यक्तिहरू, गलामा कोठी हुने व्यक्तिहरू चाहिँ सङ्गीतमा शौखिन हुन्छन्, तर सँगै घाँटी सम्बन्धी रोग पनि उनीहरूलाई चाहिँ अलिकति रहिरहन्छ भनेर चाहिँ बताइएको छ। जस्तै व्यक्तिहरूमा चाहिँ थाइरोइडको समस्या हुनसक्छ, दमको समस्या हुनसक्छ भनेर बताइन्छ, त्यो पाइएको छ। त्यस्तै गरेर घाँटीको तल्लो भागमा कोठी हुने व्यक्तिहरू गायक हुन्छन्, उनीहरूको बोली अत्याधिक मिठो हुन्छ भनेर बताइएको छ। यो घाँटीको पछाडिपट्टिको भागमा कोठी हुने व्यक्तिहरू, घाँटीको पछाडिपट्टिको भागमा कोठी हुने व्यक्तिहरू चाहिँ यो ढाड सम्बन्धी रोगले अलिकति सताएको पाइन्छ भनेर बताइन्छ। अब त्यस्तै गरेर यो माथिको छातीको कुरा गरौँ हामीहरू। माथिको छाती, छातीमा बायाँ तर्फ, छातीको बायाँ भनेको देब्रे भागमा कोठी हुने व्यक्तिहरूलाई चाहिँ हृदय रोगको समस्या हुन सक्ने धेरै देखिन्छ र मध्य स्तरको जीवनसाथी चाहिँ मिलिरहेको हुन्छ र अधिक उमेर हुँदासम्म पनि विवाहमा चाहिँ समस्या भएको हो कि भन्ने पनि चाहिँ देखिन्छ। अधिक समस्या हुन्छ कि भन्ने जो छाती, देब्रे छातीमा चाहिँ कोठी हुने व्यक्तिहरूलाई हृदय रोगहरू रहन सक्ने कुराहरू देखिन्छ। र वक्षस्थल जुन यो वक्षस्थल छ, यहाँनिर छातीको यो भाग बिचको भाग छ, यो वक्षस्थलमा चाहिँ कोठी हुने व्यक्तिहरू चाहिँ अत्याधिक कामुक हुन्छन् भनेर बताइएको छ र यिनीहरूले अनेक प्रकारको बदनामी झेल्नुपर्ने अवस्था हुन्छ भनेर बताइन्छ। यो दुवै छातीहरूको बीच भाग अथवा भनौँ यो वक्षस्थलमा चाहिँ कोठी हुने व्यक्तिहरू अलिकति केही बदनामीको पनि यिनीहरूलाई डर हुन्छ भनेर बताइन्छ। अब दाहिने छातीमा कोठी हुने व्यक्तिहरू अत्याधिक सुन्दर हुन्छन् र यिनीहरूलाई सुन्दर जीवनसाथी मिल्दछ र व्यक्ति आफैमा पनि अत्याधिक धनवान हुन्छन्। तर त्यो वक्षस्थलतिर चाहिँ ढल्किएको छ भने चाहिँ वक्षस्थलतिर भनेको बीचतिर यता यतापट्टि छ, बीचतिर छ दाहिने पनि भने चाहिँ त्यसले चाहिँ पेटसँग सम्बन्धित केही समस्याहरू पनि थोरै दर्शाउन सक्छ भनेर चाहिँ बताइएको छ। अब हामीहरू यो पेटको विषयमा चर्चा गर्छौँ हैन। पेटको विषयमा चर्चा गर्नु पर्दाखेरि पेटको चाहिँ बायाँ तर्फ देब्रे भागमा चाहिँ कोठी हुने व्यक्तिहरू चाहिँ पेटसँग सम्बन्धित रोगले चाहिँ उनीहरूलाई चाहिँ सताइराखेको हुन्छ। ग्यास्ट्रिकहरू बिग्रिने समस्या यस्तो व्यक्तिमा बढी हुन्छ भनेर बताइएको छ र यिनीहरूको चाहिँ पेटसँग सम्बन्धित समस्या भएर अपरेसन गर्नुपर्ने अवस्थाहरू पनि रहिराखेको हुन्छ भनेर बताइन्छ। त्यस्तै गरेर यस्ता व्यक्तिहरूले चाहिँ धेरै भोजन गर्न सक्दैनन् भनेर पनि बताइन्छ। धेरै भोजन गर्दाखेरि समस्या हुन्छ भनिन्छ। र पेटको दाहिनेतर्फ कोठी हुने व्यक्तिहरू भोजनमा अत्याधिक लगाव हुन्छ, मिठो खाने अथवा धेरै खाने लगाव यस्ता व्यक्तिहरूमा बढी मात्रामा हुन्छ भनेर बताइन्छ। अब हामीहरू चर्चा गर्छौँ नाडी भनेको चाहिँ यो कम्मरको भाग, यो चाहिँ कम्मरको भाग, यो जुन पेट र गुप्ताङ्ग भन्दा माथिको भाग, यो बीचको भागलाई हामीहरू कुरा गर्छौँ। त्यो भागमा बिचै बिचमा चाहिँ कोठी हुने व्यक्तिहरू चाहिँ अलिकति रोगली हुन्छन् भनिन्छ र यस्ता व्यक्तिहरूलाई यो मृगी रोग लाग्न सक्ने समस्याहरू अलिक बढी मात्रामा हुन्छ भनिन्छ। त्यो कम्मरको तल्लो भागतर्फ कोठी हुने व्यक्तिहरू चाहिँ कम आयुमै नै मैथुन क्रियामा चाहिँ यिनीहरू चाहिँ लागेका हुन्छन् भनिन्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति केही हर्नियासँग सम्बन्धित जस्ता रोगहरूले चाहिँ सताइराखेको हुन्छ भनिन्छ। अब हामीहरू कुरा गरौँ गुप्ताङ्गको विषयमा। अब यहाँ गुप्ताङ्गको विषयमा कुरा गर्दाखेरि सबभन्दा पहिला पुरुषको गुप्ताङ्ग भन्ने विषयमा यहाँ चर्चा गरिएको छ शास्त्रमा। पुरुषको गुप्ताङ्गमा तिल छ भने, पुरुषको गुप्ताङ्गमा त्यहाँ तिल छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक कामुक हुन्छन् र एकभन्दा बढी स्त्रीसँग शारीरिक सम्पर्क राख्नेवाला हुन्छन् भनेर बताइएको छ। र यस्ता व्यक्तिहरू चाहिँ गुप्ताङ्गमा तिल हुने व्यक्तिहरूको चाहिँ अधिकतर चाहिँ पुत्र प्राप्ति हुने सम्भावना चाहिँ पहिलो सन्तान पुत्र प्राप्ति हुने सम्भावना हुन्छ र उमेरको 40 देखि 50 वर्षको उमेरमा नै यिनीहरू इन्द्रियहरू शिथिल हुने समस्या चाहिँ रहन सक्छ भनेर पुरुषको विषयमा बताइएको छ। अब स्त्रीको विषयमा चर्चा गर्नुपर्दाखेरि स्त्रीहरूको गुप्ताङ्गको बायाँतर्फ तिल छ भने, कोठी छ भने, स्त्रीको गुप्ताङ्गको देब्रे भागमा कोठी छ भने त्यस्ता स्त्रीहरू अत्याधिक कामुक हुन्छन् र कम आयुमा नै, उमेरको एकदम कम उमेरमा नै यिनीहरू शारीरिक सम्पर्क राख्नेवाला हुन्छन् र इन्द्रिय सम्बन्धी कुनै रोगहरूले चाहिँ यिनीहरूलाई पीडित गराइराखेको हुन्छ। र यस्ता स्त्रीहरूले चाहिँ बायाँतर्फ कोठी हुने स्त्रीहरूले छोरी बढी मात्रामा जन्माउँछन्, कन्या बढी मात्रामा जन्माउँछन् भनिएको छ। र त्यही स्त्रीको गुप्ताङ्गको दाहिनेतर्फ कोठी छ भने यिनीहरू पनि अत्याधिक कामुक नै हुन्छन्, तर यिनीहरूको चाहिँ दाहिनेतर्फ कोठी हुने स्त्रीहरूको चाहिँ त्यहाँनिर चाहिँ गुप्ताङ्ग सम्बन्धित रोगले पनि यिनीहरूलाई चाहिँ समस्या गराइराखेको हुन्छ र यिनीहरू कन्याको तुलनामा छोरा पुत्र चाहिँ जन्माउनेवाला हुन्छन् भनेर भनिएको छ। र तिलको अग्रभाग जो स्त्रीहरूको चाहिँ गुप्ताङ्गको अग्रभागमा नै कोठी छ भने त्यस्ता स्त्रीहरू बढी कामुक हुन्छन् र कम उमेरमा नै यिनीहरू चाहिँ विधवा हुनुपर्ने अवस्था रहन सक्छ भनेर चाहिँ यहाँ यो कोठीको विषयमा चाहिँ चर्चा गरिएको छ। यो विषयमा तपाईहरुलाई मैले चर्चा गरेँ। अब हामीहरू चर्चा गर्छौँ हातको विषयमा चर्चा गर्छौँ, यो पन्जाको विषयमा चर्चा गर्दैछौँ। यो चाहिँ स्त्री पुरुष दुवैका लागि हो। हातको पन्जामा, यो हातका यी औँलाहरूमा पन्जामा कुनै पनि ग्रहको स्थानमा कोठी छ भने त्यो ग्रह कमजोर हुन्छ। जस्तै यी औँलाहरूमा हरेक स्थानमा कुनै बुधको स्थान, कुनै सूर्यको स्थान, कुनै शनिको स्थान, कुनै बृहस्पतिको स्थान, कोही शुक्रको स्थान, कोही चन्द्रमाको स्थान, यहाँ स्थानहरू हुन्छन्। तपाईहरुलाई त्यो हस्तरेखाको मैले यहाँ अगाडि फोटा पनि राखिदिएको छु, त्यो फोटा अनुसार हेर्न सक्नुहुन्छ कहाँ कुन ग्रहको स्थान हुन्छ भनेर। जहाँनिर त्यो कोठी छ त्यहीँनिर चाहिँ जुन ग्रहको स्थानमा कोठी बसेको छ त्यो ग्रह चाहिँ अत्याधिक कमजोर हुन्छ र त्यो ग्रहले हानि गर्दछ भन्ने एउटा संकेत गर्दछ। र तिल हातको भित्रतर्फ छ अथवा बाहिरतर्फ छ भने यसको प्रभाव अझ बढिरहन्छ भनेर भन्छ। र कोही व्यक्तिहरूले चाहिँ हातको भित्र भएको तिललाई शुभ हुन्छ भनेर भन्ने गरेको पाइन्छ, तर त्यस्तो चाहिँ होइन। कसैले चाहिँ हातभित्र भएको यसरी मुट्ठी पार्दाखेरि भित्र हुन्छ भने त्यस्ता मान्छेहरू भाग्यमानी हुन्छन्, भित्र भएको कोठी राम्रो भनिन्छ, तर त्यस्तो चाहिँ होइन। त्यो एउटा मान्छेहरूको भनाइ मात्र हो, शास्त्रले त्यस्तो भन्दैन। तर्जनी औँला भनेको चाहिँ यो पहिलो औँला, तर्जनी औँला भनेर यसलाई पहिलो औँला भनिन्छ। चोर औँलामा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू जति धन कमाए पनि उनीहरूको हातमा चाहिँ धन टिक्दैन। चोर औँलामा कोठी छ भने त्यस्ता व्यक्तिहरूले जति कमाए पनि पैसा टिक्दैन र यिनीहरूको चाहिँ आँखाको चाहिँ कमजोरी हुन सक्छ, आँखाको चाहिँ समस्या हुन सक्छ र आत्मविश्वास पनि अलिकति कम हुन सक्छ भनेर चाहिँ बताइएको छ। अब यो चोर औँलाको तलपट्टि बृहस्पति पर्वत हुन्छ। चोर औँलाको तलपट्टि यहाँनिर बृहस्पति पर्वत हुन्छ। यो बृहस्पति पर्वतमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आफ्ना पूर्वजहरूले राखेको धन चाहिँ उनीहरूले चाहिँ आफ्ना पूर्वजहरूले जम्मा गरेको धन सम्पत्ति चाहिँ यिनीहरूले चाहिँ गुमाउँछन् र अन्तिम समयमा चाहिँ यिनीहरू चाहिँ धनको आर्थिक सङ्कट चाहिँ यस्ता व्यक्तिहरूलाई बढी हुन्छ। यो चोर औँला भयो। चोर औँलाको माथि हुने फल मैले बताएँ, तलपट्टि बृहस्पतिको स्थान हुन्छ। बृहस्पतिको स्थानमा कोठी हुने व्यक्तिहरूले आफ्ना पूर्वजहरूले चाहिँ जम्मा गरेको धन सम्पत्ति चाहिँ सबै गुमाउँछन् र अन्तिममा चाहिँ आर्थिक सङ्कट बढी मात्रामा हुन्छ भनेर यस्ता व्यक्तिहरूलाई चाहिँ बताइएको छ। अब माझी औँलाको विषयमा चर्चा गरौँ। माझी औँला भनेको यो औँला हुन्छ, चोर औँला पछिको दोस्रो औँला माझी औँला। यो माझी औँलामा कोठी हुने व्यक्तिहरूको विषयमा हामीहरू चर्चा गर्दैछौँ। माझी औँलामा कुनै पनि स्थानमा कोठी छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ बारम्बार दुर्घटना हुने सम्भावना हुन्छ, बारम्बार एक्सिडेन्टमा पर्ने चाहिँ यिनीहरू चाहिँ सम्भावना हुन्छ। यस्ता व्यक्तिहरू पुलिस थाना, अथवा चाहिँ मुद्दा मामिलामा चाहिँ लाइरहनु पर्ने अवस्थाहरू पनि रहिरहेको हुन्छ। यिनीहरूको जीवनमा चाहिँ हरेक काम चाहिँ धेरै सङ्घर्ष बावजुद चाहिँ यिनीहरूको चाहिँ सफल भएको हुन्छ र यिनीहरू कुनै पनि काममा लामो समयसम्म चाहिँ टिक्न सक्दैनन् भनेर पनि बताइएको छ। माझी औँलाको कुनै पनि स्थानमा कोठी छ भने यो माझी औँला दोस्रो औँलालाई चाहिँ माझी औँला भनिन्छ। अब यो माझी औँलाको तलपट्टि शनि पर्वत हुन्छ। मैले तपाईहरुलाई बताएँ यो माझी औँला हो, यो बुढी औँला भयो, यसलाई बुढी औँला भयो, यो चोर औँला भयो, यो माझी औँला, यसलाई मध्यमा अङ्गुली भनिन्छ। मध्यमाको तलपट्टि यहाँ शनि पर्वत हुन्छ। यदि माझी औँलाको तलपट्टि शनि पर्वतमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिको अकालमा मृत्यु हुन्छ भनेर चाहिँ बताइएको छ, अथवा यस्ता व्यक्तिहरू चाहिँ आजीवन जेल जानुपर्ने योग पनि हुन्छ भनेर बताइएको छ। माझी औँलाको तलपट्टि कोठी छ भने यस्ता व्यक्तिहरू आजीवन जेल बस्न सक्ने सम्भावना बढी हुन्छ, त्यस्तो हामीहरूले बढी मात्रामा पाइएको छ। अब अनामिका औँला, चोर औँला, माझी औँला, अब साइली औँलाको विषयमा हामीहरू चर्चा गर्दैछौँ। यो साइली औँलाको विषयमा चर्चा हुँदैछ। यो साइली औँला तपाईहरुले हेर्न सक्नुहुन्छ, यो साइली औँलाको विषयमा हामीहरू चर्चा गर्दैछौँ। अनामिका औँलाको कुनै पनि औँलामा चाहिँ औँलाको कुनै पनि ठाउँमा कोठी छ भने त्यस्ता व्यक्तिहरू पढाइमा ज्यादै धेरै मन गर्दैनन्, पढाइमा अलि चाहिँ कम मन गर्ने हुन्छन् र यिनीहरूको प्रतिभा पनि धुमिलो किसिमको हुन्छ। ठ्याक्कै यही कुरामा चाहिँ यिनीहरू टाठा छन् भन्ने हुँदैन, के कुरामा टाठा हुन् भन्ने कुरा ठ्याक्कै बताउन सकिँदैन। अनामिका औँला, साइली औँलामा कोठी हुने व्यक्तिहरूलाई हृदय रोग लाग्दछ भनेर चाहिँ बताइएको छ। हृदय रोगका शिकारहरू यिनीहरू हुन सक्ने कुराहरू बताइएको छ। र यो साइली औँलाको तलपट्टि सूर्य पर्वत हुन्छ। हेर्नुहोस् है, साइली औँलाको तलपट्टि यो भनेको सूर्य पर्वत हो। साइली औँलाको तलपट्टि सूर्य पर्वतमा तपाईहरुले यो कुरा ख्याल गर्नुहोला, साइली औँलाको तलपट्टि सूर्य पर्वतमा यदि कोठी छ भने यस्ता व्यक्तिहरू जीवनमा कुनै पनि कार्यमा चाहिँ सफल हुन धेरै सङ्घर्ष गर्नुपर्छ। सामान्य सङ्घर्षले यस्ता व्यक्तिहरू चाहिँ सफल भएको पाइँदैन र यिनीहरूले जीवनमा यो साइली औँलाको तलपट्टि यहाँनिर सूर्य पर्वतमा कोठी छ भने यस्ता व्यक्तिहरूले जीवनमा बारम्बार चाहिँ बदनामी चाहिँ भोग्नुपर्ने हुन्छ र यिनीहरूको चाहिँ मृत्यु हृदय रोग लागेर चाहिँ यस्ता व्यक्तिहरूको मृत्यु हुन्छ भनेर चाहिँ बताइन्छ। अब हामीहरू कुरा गर्दैछौँ कान्छी औँलाको विषयमा। कान्छी औँला भनेपछि अन्तिम औँला तपाईहरुले बुझ्नुहुन्छ। कान्छी औँलाको कुनै पनि भागमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरूले आफ्नो जीवन साथीसँग चाहिँ सधैँ विवाद भइरहन्छ, जीवन साथीसँग चाहिँ सेटिस्फाइड हुँदैनन्। कान्छी औँलामा कोठी हुने व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्तिहरूलाई छाला रोगसँग सम्बन्धित समस्या हुन्छ, सेतो दागहरू शरीरमा रहिरहन सक्ने कुराहरू रहन्छ। र कान्छी औँलाको तलपट्टिको भाग सुन्नुहोस् है, कान्छी औँलाको तलपट्टिको यो भागलाई बुधको स्थान हो, यो बुध पर्वत भनिन्छ। कान्छी औँलाको तलपट्टि बुध पर्वतमा यदि कोठी छ भने यस्ता व्यक्तिहरू चाहिँ शल्य चिकित्सा, यिनीहरू डाक्टर हुन सक्ने चाहिँ चान्सेस पनि रहन्छ। र यस्ता स्त्रीहरूको चाहिँ एउटा बच्चा भइसके पछाडि, एउटा बच्चा पाइसके पछाडि अपरेसन गर्नुपर्ने योग हुन्छ स्त्रीहरूको खण्डमा। पुरुषहरू आफैमा डाक्टर पनि हुन्छन् र आफैले धेरै अपरेसन गर्नुपर्ने आफ्नो पनि अवस्थाहरू रहन सक्छ भनेर चाहिँ बताइन्छ। अब हामीहरू कुरा गर्छौँ बुढी औँलाको विषयमा। यो बुढी औँला हैन, बुढी औँलाको विषयमा बुढी औँलाको कुनै पनि भागमा कोठी हुने व्यक्तिहरूलाई यश मिल्दैन भन्छ। त्यस्ता व्यक्तिहरूले प्रसिद्धि कमाउन सक्दैनन्, जति काम गरे पनि आफूले गरेको कामको फल अर्कैले लिन्छ, यश मिल्दैन। अब यो बुढी औँलाको तलपट्टिको भागलाई शुक्र पर्वत भनिन्छ है। बुढी औँलाको तलपट्टिको भाग शुक्र पर्वत हो। यो शुक्र पर्वतनिर यदि कहीँनिर कोठी छ भने त्यस्ता व्यक्तिहरू चाहिँ गुप्त रोग, भित्री रोग, गुप्त रोगको चाहिँ शिकायत यिनीहरूलाई रहन्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ सन्तानबाट अलिक कष्ट हुन्छ, छोराको नहुने समस्याहरू पनि हुन सक्छ, पुत्र कष्ट हुन सक्छ, अधिकतर मात्रामा यो कुरा देखिएको छ। अब जीवन रेखाको विषयमा हामीहरू चर्चा गर्छौँ। मैले तपाईलाई स्क्रिनमा देखाएको छु जीवन रेखा भनेको हातको कुन भागमा हुन्छ। यदि तपाईको हातको जीवन रेखामा कसैको कोठी छ भने यस्ता व्यक्तिहरूको कम आयुमै विशेष रोगको कारणले मृत्यु हुने सम्भावना हुन्छ भनेर बताइन्छ। यस्ता मान्छेहरूले चाहिँ मृत्युञ्जय भगवानको आराधना गर्नु अत्याधिक बेस्ट हुन्छ। अब अर्को कुरा, शुक्र र बृहस्पति पर्वतको बीचको स्थानलाई मंगलको स्थान भनिन्छ। यहाँनिर तपाईहरुले मैले स्क्रिनमा एउटा फोटो देखाएको छु, शुक्र पर्वत भनेको कहाँ हो, बृहस्पति पर्वत भनेको कहाँ हो र मंगलको स्थान भनेको कहाँ हो भनेर। यो शुक्र र बृहस्पतिको बीच मंगलको स्थानमा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू मानसिक बिमारी हुन्छन्, यिनीहरूलाई डिप्रेसन हुने सम्भावना बढिरहन्छ भनिन्छ। र दिमागी रेखामा कोठी छ भने चाहिँ यिनी व्यक्तिहरूलाई टाउको दुख्ने समस्या बढी हुन्छ, मानसिक समस्या हुन्छ र जागिरमा विभिन्न किसिमका समस्या हुन्छन् भनेर बताइएको छ। अब तपाईले स्क्रिनमा रहेको फोटो हेर्न सक्नुहुन्छ। यदि यसलाई हृदय रेखा भनिन्छ, यो फोटोमा देखाइएको हृदय रेखा, हृदय रेखामा यदि कसैको कोठी छ भने, यो हातको हृदय रेखामा यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू हृदय सम्बन्धी रोगले यिनीहरूलाई समस्या गराउँछ र हृदय सम्बन्धी रोगले नै कम आयुमै यस्ता व्यक्तिको मृत्यु हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि महामृत्युञ्जय भगवानको आराधना गर्नु यस्ता व्यक्तिलाई राम्रो हुन्छ। अब चन्द्ररेखा, हातमा चन्द्ररेखा कहाँ हुन्छ भन्ने कुरा यहाँ स्क्रिनमा देखाइएको यो फोटोबाट तपाईहरुले जान्न सक्नुहुन्छ। यदि कुनै पनि व्यक्तिको हातमा चन्द्ररेखानिर कोठी छ भने त्यस्ता व्यक्तिहरू मानसिक रोगी हुन्छन्, मानसिक रोगले अत्याधिक पीडित हुन्छन् र यिनीहरूको शरीरमा तापमान अत्याधिक बढी हुने गर्दछ भनेर बताइएको छ। अब अर्को कुरा, यही हातको राहु पर्वत, अब यहाँनिर राहु ग्रहको पर्वत कहाँनिर हो तपाईहरुले यो फोटो हेरेर जान्न सक्नुहुन्छ। राहु पर्वतनिर यदि कसैको कोठी छ भने, राहु पर्वतनिर कोठी छ भने यस्ता व्यक्तिहरू कुनै पनि व्यवसायमा सफल हुँदैनन् र आजीवन चाहिँ पेटको रोगी हुन्छन् भनेर बताइएको छ है, आजीवन पेटको रोगी हुन्छन्। त्यस्तै गरेर यहाँनिर फेरि हेर्नुहोला, यो फोटोमा हेर्न सक्नुहुन्छ केतु ग्रहको स्थान कहाँनिर छ, हातको कहाँनिर केतु ग्रह हुन्छ भन्ने यो फोटोबाट जान्न सक्नुहुन्छ। यो केतु ग्रहको स्थानमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरू चरित्रहीन हुन्छन् र चरित्रहीन भएको आरोप यस्ता व्यक्तिहरूलाई लाग्दछ र यस्ता व्यक्तिहरूलाई घोडा दुख्ने समस्या जीवन्त हुन्छ, बच्चैदेखि जीवन त चाहिँ हुन्छ भनेर बताइएको छ। अब मणिबन्ध तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। मणिबन्ध भनेको यो भागलाई मणिबन्ध भन्छ। मणिबन्धको भागमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरूलाई यश मिल्दैन भनेर बताइएको छ र यस्ता व्यक्तिहरूलाई सन्तानबाट कष्ट हुन्छ भनेर बताइएको छ। अब अर्को कुरा चाहिँ यी सबै कोठीहरू तिल, यी कोठीहरू हातको औँलाहरूको चाहिँ माथिल्लो भागमा छन् भने त्यसको प्रभाव चाहिँ हुन्छ, तर त्यसको प्रभाव चाहिँ 50% कम हुन्छ भनेर चाहिँ बताइएको छ। यो औँलाहरूको चाहिँ माथिल्लो भागमा एकदम टुप्पा टुप्पामा छ। अघि हामीले बताएका औँलाहरूको माथिल्लो भागको कुराहरू गऱ्यौँ, औँलामा चाहिँ कुनै पनि ठाउँमा हुने कुराहरू गऱ्यौँ, त्यसको जस्तै यहाँ टुप्पा टुप्पामा यस्तोमा छ कोठी, यता यहाँ छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई 50% कम हुन्छ यो प्रभाव चाहिँ भनेर बताइएको छ। अब हामीहरूले अर्को कुरा गर्छौँ, हातमा देब्रे हातमा कोठी हुने व्यक्तिहरू पूजा अनुष्ठानको प्रभावबाट पूजा अनुष्ठानको प्रभाव चाहिँ यिनीहरूलाई अत्याधिक बढी मात्रामा चाहिँ रहिरहन्छ भनेर बताइएको छ। अब हामीहरू कुरा गर्छौँ हातको यो बाहु, यो हातको चाहिँ कुइनोबाट लिएर हातको कुराहरू हामीहरूले यहाँनिर गर्दैछौँ। र यहाँनिर हातको कुरा गर्नु पर्दाखेरि कुनै पनि व्यक्तिको यो कुइनोको तलपट्टि कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई पढाइमा बाधा उत्पन्न हुन्छ भनेर बताइएको छ। पढाइमा चाहिँ यिनीहरू यस्ता व्यक्तिहरूलाई बाधा धेरै हुन्छ र पढाइ भन्दा पनि बाहिरी कुरामा चाहिँ यस्ता व्यक्तिहरू एक्टिभ हुन्छन् भनेर बताइएको छ। यो कुइनोको माथिल्लो भागमा कोठी छ भने कुइनोको माथिल्लो भागमा कोठी हुने व्यक्तिहरूको चाहिँ विषयमा के बताइएको छ त भन्दाखेरि कुइनोको माथिल्लो भागमा कोठी हुन्छ भने त्यस्ता व्यक्तिहरू चाहिँ शारीरिक रूपमा चाहिँ अलिकति कमजोर हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर दाहिने हातको चाहिँ तलपट्टि, दाहिने हातको तलपट्टि यो कुइनोको तलपट्टि यो भागमा यस्तो तलपट्टिको भागमा चाहिँ कोठी छ भने तलपट्टिको भागमा कोठी हुने व्यक्तिहरू चाहिँ के भनिएको छ त भन्दाखेरि आफ्नो कलमले आफूले मेहनत गरेर कमाइ खानेवाला हुन्छन्। यस्ता व्यक्तिहरू लेख्नमा बढी रुचि गर्ने व्यक्तिहरू हुन्छन् भनिएको छ। र जीवनयापन आफ्नो तरिकाले बिताउन अत्याधिक मन पराउने, अरूको कुरा नसुन्ने खालका हुन्छन् भनेर चाहिँ यस्ता व्यक्तिहरूलाई बताइएको छ। अब त्यस्तै गरेर यो ठ्याक्कै यो कुमको यो चाहिँ जोडिएको यता र यताको यो जोडिएको भागमा कोठी हुने व्यक्तिहरूलाई घुँडा दुख्ने समस्याहरू बढी मात्रामा हुने कुराहरू पनि त्यो एउटा देखिन्छ। त्यस्तै गरेर अब हामीहरू खुट्टाको विषयमा चर्चा गर्दैछौँ। खुट्टामा पनि हातमा जस्तै अघि बताइयो औँलाहरूको विषयमा हातमा जस्तै एउटै प्रभाव हो। त्यसमा अब के बताइएको छ भन्दाखेरि हातको भन्दा खुट्टा हातमा चाहिँ के भनिन्छ भन्दाखेरि दाहिने हातभन्दा बायाँ हातमा त्यस्ता कोठीहरू छन् भने त्यसको प्रभाव बढी हुन्छ र दाहिने हातमा छ भने अलि कम हुन्छ भनेर बताइएको छ अघि त्यो नराम्रो फलहरू हैन। अब खुट्टाको विषयमा कुरा गर्नु पर्दाखेरि अब यहाँनिर के भनिन्छ भन्दाखेरि देब्रे खुट्टाको जाङमा, हाम्रो यो खुट्टाको विषयमा कुरा गर्दा जाङनिर देब्रे खुट्टाको जाङनिर यदि कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक भोगी हुन्छन्, हरेक चिजहरूको चाहिँ सुख उपभोग गर्दछन् भनेर बताइएको छ। र यस्ता व्यक्तिहरूलाई अलिकति पेटको समस्याले चाहिँ सताइरहन सक्छ भन्छ भने दाहिने खुट्टा, दाहिने जाङनिर, जाङ भनेको त तपाईहरुले बुझ्नुहुन्छ होला, जाङनिर दाहिने खुट्टाको जाङनिर कोठी छ भने यस्ता व्यक्तिहरू अत्याधिक विलासी हुन्छन् भनेर बताइएको छ र यस्ता व्यक्तिहरू विपरीत लिङ्गीप्रति छिटो आकर्षित हुन्छन् भनेर पनि बताइन्छ। र यदि घोडामा चाहिँ कोठी हुने व्यक्तिहरूलाई चाहिँ मूत्र रोगसँग सम्बन्धित समस्याहरूले सताएको हुन्छ र यस्ता व्यक्तिहरूलाई यो हड्डी दुख्ने समस्या, कम्मर दुख्ने, घोडा दुख्ने समस्या एकदम छिटोबाट रहन्छ भनेर चाहिँ बताएको छ। त्यस्तै गरेर अब यो घोडाबाट तलपट्टिको यो जुन हड्डी हुन्छ, यो खुट्टाको जुन पैतालाभन्दा माथि यो घोडाभन्दा तलपट्टिको जुन अगाडिपट्टिको हड्डी हुन्छ, यो हड्डीमा कोठी हुने व्यक्तिहरू चाहिँ अत्याधिक धनवान हुन्छन् भनेर चाहिँ भन्छ र अरू व्यक्तिलाई अत्याधिक सहयोग गर्ने दिलदार पनि हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर यस्ता व्यक्तिहरूको चाहिँ अर्को कुरा के भनिन्छ त भन्दाखेरि दायाँ कम्मरमा, दायाँ कम्मरभन्दा माथिपट्टि यदि कसैको तिल छ भने त्यस्ता व्यक्तिहरू खान पिउनमा चाहिँ अत्याधिक शौखिन हुन्छन्, तर पेटको चाहिँ रोगले चाहिँ अलिकति ग्रसित हुन्छन्। दाहिने कम्मरको दाहिने भाग, दाहिने कम्मरको माथिपट्टि कोठी हुने व्यक्तिहरू खानपिनमा अत्याधिक शौखिन हुन्छन् भनिन्छ। त्यस्तै गरेर के भनिन्छ भन्दाखेरि कम्मरमा ठ्याक्कै दाहिने कम्मरको ठ्याक्कै कम्मरनिरै कोठी हुने व्यक्तिहरू अलिकति कामुक हुन्छन् भनिन्छ। र कम्मरको देब्रे भागमा कोठी हुने व्यक्तिहरू चाहिँ अलिक बढी कठिन परिश्रम गर्नुपर्ने र धेरै मेहनत पश्चात चाहिँ यस्ता व्यक्तिहरूले पैसा कमाउँदछन् भनेर बताइएको छ। अब हामीहरू कुरा गर्दैछौँ तलपट्टिको कुरा गर्दैछौँ। कम्मर ठ्याक्कै कम्मरको तलपट्टि चाहिँ बीचमा, कम्मरको बीचबीचमा चाहिँ कोठी छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आजीवन पेटसँग सम्बन्धित रोगले ग्रसित हुन्छन् भनियो। यो विषयमा मैले अघि पनि हजुरहरूलाई यो विषयमा बताइसकेको छु। अब हामीहरूले केही चर्चा गर्छौँ खुट्टाको विषयमा। त उयो हातमा जस्तो सेम खुट्टाको विषयमा पनि त्यस्तै हो भनेर अघि मैले तपाईँहरूलाई बताएँ। अब हातको काखी भनेको चाहिँ कस्तो भन्दाखेरि यो हातको यस्तो यस्तो भागमा कोठी हुन्छ नि, हो हातको चाहिँ यो ग्यापिङमा चाहिँ कोठी हुने व्यक्तिहरूको विषयमा कुरा गर्दैछौँ। अब यो दाहिने हातको यस्तो चाहिँ यो ग्यापिङमा कोठी हुन्छ भने दाहिने हातको ग्यापिङमा कोठी हुने व्यक्तिहरू चाहिँ अत्याधिक धनवान हुन्छन्, साथै कन्जुस पनि हुन्छन्, अत्याधिक कन्जुस पनि हुन्छन् भनिन्छ। अब बायाँ हातमा हातको यस्तो ग्यापिङमा कोठी हुने व्यक्तिहरू चाहिँ पैसा त कमाउँछन् तर अत्याधिक यिनीहरूको चाहिँ पैसा बच्दैन, खर्च बढी हुन्छ भनिन्छ हैन। अब कोखाको विषयमा कुरा गरौँ। यो दाहिने कोखा र देब्रे कोखा। दाहिने कोखामा कोठी हुने व्यक्तिहरू चाहिँ स्वस्थ रहन्छन्, धनवान रहन्छन् भनिन्छ भने देब्रे कोखामा कोठी हुने व्यक्तिहरू चाहिँ अलिकति यिनीहरू रोगी हुन्छन् र पैसा चाहिँ रोग उपचार गर्दा गर्दै सकिन्छ भनेर बताइएको छ। अब हिपको कुरा गर्दैछौँ हामीहरू। हिप पछाडिको भाग, हिपमा कोठी हुने व्यक्तिहरू, जस्तै दाहिने भागतिर त्यो हिपको दाहिने भागतिर कोठी हुने व्यक्तिहरूलाई चाहिँ अब यो पाइल्स जस्ता समस्याहरूले अत्याधिक सताउँछ र गुप्ताङ्गको रोगले पनि अत्याधिक सताउँछ। त्यही कोठी यदि दाहिने भागतर्फ छ भने कोठीहरू त्यस्ता व्यक्तिहरू चाहिँ व्यापारी हुन्छन्, व्यापारमा अत्याधिक अगाडि बढ्न सक्छन् भनेर बताइएको छ। त मित्रहरू, शरीरको सम्पूर्ण अङ्गमा हुने विभिन्न किसिमका कोठीहरूको विषयमा हामीहरूले चर्चा गर्यौं। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू ज्योतिषसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ भने तपाईँ मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी अनलाइन माध्यमबाट पनि लाभ लिन सक्नुहुन्छ। वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। फेसबुकमा एकलव्य आचार्य नाम मेरो रहेको छ। टिकटकमा पनि एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ। हजुरहरू सबैलाई हार्दिक स्वागत छ र अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।